अहिले जुन सेयर मार्केटको अवस्था छ, यो समयमा सेयर किन्नेहरूले होल्ड गर्ने कि ट्रेडिङ गर्ने त यो टाइमलाई?
होइन, अब भन्दैछु त, नयाँ मान्छे छिर्यो भने त उसलाई त छिटो पैसा चाहिन्छ। जोसँग सबैभन्दा कम अनुभव हुन्छ उसैलाई सबैभन्दा बढी र छिटो पैसा चाहिन्छ। त्यो भएकोले गर्दा ऊ अभियसली ट्रेड नै गर्छ नि। हामीले दिएको उपदेश उसले सुन्दै सुन्दैन नि, त्यसलाई जान्दैन र यो भनेको जान्ने भए यस्तो कुरो भन्दै भन्दैन थियो नि, दिनपछि सर्किट लाग्ने कम्पनी किन भनिहाल्थ्यो नि भन्छ। तर उसले यो हेर्दैन कि त्यस्ता सर्किट लाग्ने कम्पनीहरू यहाँ उदाहरणका रूपमा हामीसँग छन्। यही बिचमा यही 5-6 महिनाको पिरियडमा 200-300बाट बढेर 2600-2700 पनि पुगे, त्यहाँ पुगेर अहिले आएर 500-600मा हल्लिरहेछन्। होइन, केही समयपछि ती फेरि 200-300मा पनि आउँछन्। त्यस्ता कम्पनीहरू अहिलेका ट्रेडर्सहरूको रोजाइमा छन्। अस्ति भर्खर एउटा कम्पनी जुन चाहिँ 200-300को कम्पनी थियो 1600 पुग्यो, अहिले झरेर फेरि 500मा आएको छ। हो, यस्ता कम्पनीमा चाहिँ हामीले हुन्न भने पनि उनीहरू हानिएर जाने चाहिँ फेरि 500मा आएर किन्छ भने होइन, 1500 पुग्दा चाहिँ गएर उसले किन्छ, किन यही मात्रै सधैँ बढ्ने रहेछ भन्ने उसको दिमागमा हुन्छ।